दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। राजावादीको गतिविधि बढेको भन्दै माओवादीको जागरण अभियान स्थगित। माओवादी पार्टीभित्र खैलाबैला। केपी ओली सरकारका कारण देश दुर्घटनाको खतरामा परेको भन्दै माओवादी नेताहरू काठमाडौँ फर्कँदै। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने प्रत्युत्पादक अराजक तमासा। पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आउँदै कस्तो छ सुरक्षाको तयारी, यसबारेमा महत्त्वपूर्ण जानकारी। ज्ञानेन्द्र शाहको काठमाडौँमा इन्ट्री, आफूलाई खाँटी राजावादी देखाउन कमल थापा र राजेन्द्र लिङ्गदेनको होडबाजी। कुलमानलाई किचकिच गरेर सरकारले गलत गर्दैछ भन्दै कंग्रेस महामन्त्री गगन थापाको भनाई। कुलमान बारेमा ऊर्जा मन्त्रीलाई गगन थापाको सुझाव, नचाहिने काममा नलाग्नु। शङ्कर पोखरेलको आरोप, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा माओवादी नेताहरूले 8 क्विन्टल सुन तस्करी गरे। कतार एयरको जहाज रनवे 20बाट अवतरण, सो रनवेबाट अवतरण गर्नु दुर्लभ। फेरि यात्रा प्रतिबन्ध लगाउन चाहन्छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। सम्भावित देशहरू कुन कुन छन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। कुलमान घिसिङलाई हटाउन खोजेको भन्दै बुटवलमा चक्काजाम। विरोधीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जवाफ, हामीले देशको राजा खोजेका हौं, तपाईहरूसँग चुनाव हामी लड्छौं। कमल थापाको टिप्पणी, दया गरेर राजालाई कारबाही नगरेको गफ नदिनुस्, देश लुट्नेलाई जनताले कारबाही गर्छन्। गृह मन्त्रालयलाई त्रिवीको अपिल, तोडफोड गर्नेलाई कारबाही होस्। कंग्रेसले चुनावको चिन्ता गरेर समय खेर फाल्दैन भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आर्थिक अनियमिततामा मुछिएका जनमत पार्टीका राष्ट्रिय कोषाध्यक्ष निलम्बित, पार्टीले माग्यो स्पष्टीकरण। 5 करोड हिसाब माग्दा सीके राउतले मलाई कारबाही गरे भन्दै जनमत पार्टीका राष्ट्रिय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवको दावी। एमाले रसुवाका अध्यक्ष ढकालद्वारा पार्टी परित्यागको घोषणा। लोकतन्त्रका कमजोरी लोकतन्त्रभित्रै सच्याउनुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईको भनाई। नामिबियासँग नेपाल 6 विकेटले पराजित। युक्रेनी भूभागमा रातभरि रुसी मिसाइल र ड्रोन हमला। कुटीहोम विवाद, दोषीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 25 गते आइतबार, इस्वीसम्म 2025 मार्च 9 तारिक। आज फागुन शुक्ल दशमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राजावादीको गतिविधि बढेको भन्दै माओवादीको जागरण अभियान स्थगित गरिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान केही समय स्थगित गर्ने निर्णय गरेको छ। फागुन महिनाभरका लागि अभियान कार्यक्रम स्थगित गर्ने निर्णय भएको एक नेताले हामीलाई बताए। राजावादी गतिविधि बढिरहेको अवस्थामा उनीहरूको गतिविधिलाई चुनौती दिने गरी संसदीय र अन्य मोर्चामा पार्टीलाई सक्रिय राख्न हाललाई अभियान स्थगित गर्ने निर्णय भएको ती नेताको भनाइ छ। अभियान अन्तर्गत शनिबार रौतहटमा कार्यक्रम भएको थियो, जहाँ अध्यक्ष प्रचण्ड सहितका नेताहरू रहेका थिए। तर यसपछिका अभियानलाई भने केही समय स्थगित गरेर संसदीय मोर्चामा सक्रिय रहँदै प्रतिगामी शक्तिहरूको गतिविधिलाई चिर्ने गरी पार्टी लाग्ने माओवादीको भनाइरहेको छ। यसअघि पूर्व निर्धारित कार्यक्रम अनुसार बाह्रमा फागुन 25, पर्सामा फागुन 26, चितवनमा फागुन 27 गते अभियान सञ्चालन हुने तय भएको थियो। यस्तै नवलपुर नवलपरासी पूर्वमा चैत 2, नवलपरासी पश्चिममा चैत 3, रूपन्देहीमा चैत 4, कपिलवस्तुमा चैत 5, दाङमा चैत 6, बाँकेमा चैत 7 र बर्दियामा चैत्र 8 गते अभियान सञ्चालन हुने तय भएको थियो। यस्तै कैलालीमा चैत 11 गते र कञ्चनपुरमा चैत 12 गते सञ्चालन भएर सकिने तय भएको थियो। यी सबै कार्यक्रम अब कहिलेदेखि सुरु गरेर कहिले सक्ने भन्ने बारेमा केन्द्रीय कार्यालयले छिट्टै मिति तय गर्ने ती नेताको भनाइ छ। अभियान भने माओवादीले फागुन 12 गते झापाबाट सुरु गरेको थियो। अभियानको स्वरूप जनसभा, शोकसभा, अन्तर्क्रिया, जनभेटघाट आदि रहेका छन्। पछिल्लो समय राजावादीहरूले आफ्नो गतिविधि बढाउँदै लगेका छन्। आजका लागि राजावादीहरूले पोखरा र काठमाडौँबाट फर्किँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्ने तयारी समेत गरेका छन्। तराई मधेस जागरण अभियान स्थगित गरी शीर्ष नेताहरू काठमाडौँ फर्किन लागेका छन्। केपी ओली नेतृत्वको जनविरोधी गतिविधि, भ्रष्टाचारको संरक्षणका कारण राजावादीहरू सलबलाएकाले संसद र सडकको मोर्चालाई बलियो बनाउन अभियान स्थगित गरिएको उपमहासचिव मातृका यादवले जानकारी दिए। पछिल्लो राजनीतिक अवस्थाबारेमा समीक्षा गर्न आज 3 बजे पदाधिकारी बैठक समेत बोलाएको यादवले हामीलाई बताएका छन्। राजावादीहरू सलबलाएका कारण र राजावादीहरूको चर्चाका कारण अहिले माओवादीभित्र तरङ्ग पैदा भएको छ। माओवादीसँगै अन्य पार्टीहरू पनि त्रसित बनेका छन्। माओवादीसँगै नेकपा एमाले, नेपाली कंग्रेससँगै अन्य पार्टीहरू पनि अहिले त्रसित बनेको अवस्था छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको तहबाट मागिएका स्पष्टीकरणहरूबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने पर्याप्त आधार सम्भवतः जुटेन। त्यसपछि मन्त्री परिषदको बैठकले किन बर्खास्त नगर्ने भनी स्पष्टीकरण मागेको हो। तालुकवाला मन्त्री र मातहतको प्राधिकरणका कार्यकारी निर्देशकका बीचमा लामै समयसँग साँडे जुदाईको खेल चलिरहेको छ। लाग्छ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच कुनै पुरानो दुश्मनी थियो। डेडिकेटेड तथा ट्रङ्कलाइनको बक्यौता महसुल उठाउन उद्योगीहरूलाई दबाब दिने शैलीका विषयमा मन्त्री र कार्यकारी निर्देशकबीच मतभेद अहिलेको विवाद बिउ जस्तो देखिएको थियो। विवादले नाटकीय रूपबाट स्पष्ट हुन्छ, यो निहु हात्तीको दाँत मात्र हो। कुलमान घिसिङलाई हटाई छाड्ने नियत राखेर लिएका स्पष्टीकरणहरूमा मन्त्रीको नियत र मन न्यायिक देखिएको छैन। अहिले कुलमान घिसिङलाई पदबाट हटाउन ऊर्जा मन्त्री लागि परेका छन् र सरकारमा रहेका अन्य केही व्यक्तिहरू पनि लागि परेका छन्। अहिलेको सरकारले कुलमान घिसिङलाई त्यो पदमा राख्न चाहेको छैन। त्यो पदबाट कुलमानलाई हटाएर आफ्ना व्यक्तिहरूलाई त्यो पदमा राख्न अहिलेको सरकार आतुर छ। ऊर्जा मन्त्री खड्काले भने कुलमानलाई स्पष्टीकरण सोधिएको छ र उनले स्पष्टीकरण दिने बित्तिकै उनलाई हटाउने वा नहटाउने बारेमा निर्णय गरिने बताइसकेका छन्। पोखराबाट आज पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किने र उनका समर्थकले भव्य स्वागत गर्ने तयारीका बीच सुरक्षा परिचालनलाई त्यही अनुसार व्यापक बनाइने भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीको अध्यक्षतामा बसेको जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार विभिन्न निकायका सुरक्षाकर्मी परिचालन गरिएको छ। एकीकृत सुरक्षा व्यवस्थाका लागि बनेको योजना अनुसार आज काठमाडौँमा नेपाल प्रहरीले आवश्यक मात्रामा फौज परिचालन गर्न लागेको जिल्ला प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले बताए। कुनै पनि किसिमको हुल्लुज्जतपूर्ण, गैरकानुनी तथा सामाजिक मर्यादा विपरीतका कार्य हुन दिइने छैन। अधिकारीले भने विभिन्न युनिटका प्रहरी कर्मचारी त्यसका निम्ति तैनात हुनेछन्। काठमाडौँ प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्मको क्षेत्रलाई उच्च सुरक्षा संवेदनशील मान्दै सुरक्षा व्यवस्था गर्ने एसएसपी अधिकारीले बताए। तर पूर्व राजा शाह कति बेलामा काठमाडौँ आइपुग्ने भन्ने बारेमा केही जानकारी नभएको विमानस्थल प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले बताएका छन्। यद्यपि राजावादीहरूका अनुसार आज दिउँसोसम्म राजा आइपुग्नेछन् र साथमा दर्शक महानुभावहरू, आज राजावादीहरूले 10,000 भन्दा धेरै मान्छेहरूलाई सडकमा उतारिने भएको छ। अहिलेसम्मको अपडेट अनुसार 10,000 बताइएको छ। त्यहाँ योभन्दा धेरै मानिसहरू पनि आउन सक्ने बताइएको छ र राजालाई भव्य स्वागतका लागि राजावादीहरू तयारी अवस्थामा रहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारका कामको आलोचना गरेका छन्। गर्न पर्ने अनेक काम छाडेर सरकार विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पछि लागेको भन्दै महामन्त्री थापाले आलोचना गरेका हुन्। उनले सिन्धुली क्षेत्र नम्बर 1 को प्रथम क्षेत्रीय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै कुलमानलाई किचकिच किचकिच गरिरहनु सरकार ढङ्ग नपुगेको हो वा बदनियत हो भन्ने आफूले बुझ्न नसकेको बताएका छन्। सरकारलाई सुझाव दिँदै उनले भने 50वटा राम्रो काम गर्दा पनि एउटा नराम्रो काम भयो भने त्यसले सबै राम्रा काम छोपिदिन्छ। कि राम्रो गर्नुहोस्, राम्रो नसके कम्तीमा नराम्रो काम नगर्नुस्। 3-4 महिनापछि सेवानिवृत्त हुन लागेको व्यक्तिको पछि लागेर सरकारले किचकिच गरिरहनु उपयुक्त नभएको उनको भनाइ छ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, त्यसका प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण हामी सुनिरहेका छौँ, मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि बेढङ्ग हो भन्दै उनले बताएका छन्। महामन्त्री थापाले यस्ता नचाहिने काममा कोही पनि लाग्न नहुने बताएका छन्। ऊर्जा मन्त्रालय उनकै पार्टीका सांसद दीपक खड्काले नेतृत्व गरिरहेका छन्। मन्त्रीहरू नचाहिने काममा लागे त्यसलाई प्रधानमन्त्रीले रोक्नुपर्ने भन्दै थापाले प्रधानमन्त्रीलाई सुझाव समेत दिएका छन्। ऊर्जा मन्त्रीलाई समेत गगन थापाले अब कुलमानको पछाडि नलाग्नु र नचाहिने काममा नलाग्नु भन्दै सुझाव समेत दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा माओवादी नेताहरूले 8 क्विन्टल सुन तस्करी गरेको आरोप लगाएका छन्। एमाले स्थानीय विकास विभागद्वारा आयोजित बाँकेमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी नेताहरूले सुन तस्करी गर्न पशुपतिमा सुन भनेर पित्तल चढाइयो भनेर हल्ला गरेको जिकिर गरे। उनले भने पशुपतिमा सुनको जलहरी लगाउने भनेर सरकारले पैसा दियो, त्यहाँ सुनको होइन पित्तलको जलहरी लगाएका छन् भनेर माओवादीका नेताले संसदमै बोले। साह्रै ठूलो हल्ला खल्ला भएपछि छानबिन त गर्नु पर्यो, छानबिनपछि सुन भएको पत्ता लाग्यो। महासचिव शङ्कर पोखरेलले नेपालमा भ्रष्टाचार अन्त्य गर्ने माओवादीको हल्लामा पत्याउने आधार नभएको पनि दावी गरेका छन्। र साथमा माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेलामा विभिन्न सुन तस्करीहरू भए, त्यसमा 8 क्विन्टल सुन तस्करी भएको थियो भन्दै उनले आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ कतार एयरवेजले रनवे 20 बौद्धतर्फबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। अन्तर्राष्ट्रिय उडानका जहाजहरू सो रनवेबाट अवतरण गर्नु दुर्लभ मानिन्छ। काठमाडौँमा रनवे 02 कोटेश्वरतर्फबाट अन्तर्राष्ट्रिय उडानका जहाजहरू अवतरण हुँदै आएका छन्। विमानस्थल स्रोतका अनुसार हावाको चापका कारण आज कतारले दुर्लभ एप्रोचबाट जहाज काठमाडौँ अवतरण गराएको हो। यसअघि एयर इन्डिया र नेपाल वायुसेवा निगमले यस रुटबाट सर्कलिङ एप्रोचका रूपमा जहाज अवतरण गराए पनि अन्य जहाजहरू भने अवतरण भएका छैनन्।
कतार एयरले RNP 20 approach गरेर विमानस्थलमा अवतरण गरेको छ। नजिकै कपन गुम्बाको डाँडा पर्ने हुँदा सामान्यतया जहाजहरू कोटेश्वरतिरबाट नै अवतरण गर्न रुचाउँछन्। पूर्व पश्चिम राजमार्ग भई यात्रा गर्ने अधिकांशले सप्तरी जिल्लाको बरमजिया क्षेत्रबाट सप्तकोशी ब्यारेज आसपाससम्म सयौं पेडा पसल देखेकै हुनुपर्छ। त्यहाँ रहेका अधिकांश पसलेले आफूलाई सक्कली पेडा पसल दावी गरी बोर्ड झुन्डाएको देख्छौँ। कुनै समयका एकजना बाजेले पेडा पसल खोलेर प्रसिद्धि र पैसा कमाएपछि अहिले त्यही क्षेत्रमा सयौं व्यवसायीले आफू त्यही पुरानो बाजे उत्तराधिकारी भएको दावी गर्दै आएका छन्। यो विषय जोड्नुको मुख्य कारण अहिले राप्रपा र राप्रपा नेपालका अध्यक्षहरूबीच को बढी पूर्व राजा ज्ञानेन्द्र शाहका असली सेवक र असली पक्षपाती भन्ने विषय हो। गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको नाउँमा भन्दै एउटा भिडियो सन्देश जारी गरे। उक्त सन्देशमा उनले सांकेतिक रूपमा आफू सक्रिय हुने समय आएको पनि जनाउदिए। ज्ञानेन्द्रको सन्देशले नेपाली राजनीतिमा एक प्रकारको तरङ्ग नै ल्याइदियो। तरङ्ग यतिसम्म ल्यायो कि प्रधानमन्त्रीदेखि प्रतिपक्ष दलका नेताले समेत ज्ञानेन्द्रको अभिव्यक्तिमा टिप्पणी गरे। अझ माओवादी केन्द्रले त शनिबार नै आफ्नो तराई मधेस केन्द्रित कार्यक्रम नै स्थगित गरिसकेको छ। र साथमा दर्शक महानुभावहरू, अहिले राजाको नजिक को बन्ने, राजाको सबभन्दा असल व्यक्ति को बन्ने होडबाजी कमल थापा र राजेन्द्र लिङ्गदेन बीच चलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालमा जस्तै पुनः केही देशहरूलाई यात्रा प्रतिबन्ध लगाउने तयारी गरेका छन्। अघिल्लो कार्यकालमा ट्रम्पले केही देशहरूलाई लगाएको यात्रा प्रतिबन्धलाई सन् 2018मा अमेरिकी सर्वोच्च अदालतले अनुमोदन गरेको थियो। नयाँ रिपोर्टरका अनुसार राष्ट्रपति ट्रम्पले अफगानिस्तान, पाकिस्तान र अन्य देशका केही मानिसहरूलाई अमेरिका यात्रा गर्न प्रतिबन्ध लगाउने तयारी गरेका छन्। यो प्रतिबन्ध अर्को हप्तादेखि नै लागू हुन सक्छ। दर्शक महानुभावहरू, कुन कुन देश सूचीमा पर्न सक्छन् त? रोइटर्सका अनुसार अफगानिस्तान र पाकिस्तान यो सूचीमा पर्ने अधिक सम्भावना भएका देशहरू हुन्। न्युयोर्क टाइमका अनुसार पहिलो कार्यकालमा निशाना बनाएका देशहरू पनि फेरि सूचीमा समावेश हुन सक्छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार यो सूचीमा क्युबा, इरान, लिबिया, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela, Yemen लगायतका देशहरू पनि यो सूचीमा पर्न सक्नेछन्। नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निलम्बन गर्न लागेको विरोधमा बुटवलमा चक्काजाम गरिएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित बुटवल 12 तामनगरमा 30 मिनट चक्काजाम गरिएको हो। तामनगर ब्याडमिन्टन क्लब, तामनगर व्यापार समिति र इभोल्युसन क्लब अफ फुटबल एवं विभिन्न टोल विकास समितिका र सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा उक्त चक्काजाम गरिएको थियो। दैनिक 18 घण्टाभन्दा बढी हुने गरेको लोडसेडिङ अन्त्य गरेर वाहवाही कमाएका घिसिङलाई हटाउन ऊर्जा मन्त्रीदेखि प्राधिकरणका उच्च कर्मचारी लागेको उनीहरूले आरोप लगाएका छन्। लोडसेडिङ सधैँका लागि अन्त्य गरी उज्यालो नेपाल बनाउने अभियानमा सम्पूर्ण नेपालीहरू एकजुट भई अगाडि बढ्न र उज्यालो अभियानका प्रणेताका रूपमा स्थापित कुलमान घिसिङलाई साथ दिने इभोल्युसन क्लबका अध्यक्ष रामबहादुर पुनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रवादी दलका नेताहरूलाई चुनाव लड्न आफूहरू नै काफी रहेको जवाफ दिएका छन्। राजा विरोधीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्न आउन चुनौती दिएपछि लिङ्गदेनले जवाफ फर्काएका हुन्। वीरगञ्जमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर म भन्छु, तपाईँहरूसँग चुनाव हामी लड्छौँ। राजाले चुनाव लड्ने होइन, चुनाव लड्न हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। उनले आफूहरूले खोजेको राजा चुनाव लड्ने खालको नभएको बताए। अध्यक्ष लिङ्गदेनले भने, हामीले खोजेको राजा राजनीतिक दलको होइन, देशको राजा हो। राजा राजनीतिक दलभन्दा र भोटको राजनीतिभन्दा माथि रहने संस्था हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजालाई दया गरेर कारबाही नगरेको भन्ने गफ नदिन सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै थापाले गणतन्त्रको वकालत गरे पनि राजालाई दया गरेर कारबाही नगरेको गफ नदिन दलहरूलाई सुझाव दिएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानपछि राजावादीहरू सक्रिय भएको प्रसङ्गमा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजालाई जेल नहालेर सम्मानपूर्ण बस्न दिएको टिप्पणी गरेका थिए। थापाले 63को आन्दोलन सम्झौतामा टुङ्गिएको उल्लेख गर्दै 18 वर्ष देशलाई लुटिएको र अहिले जनताले राजा खोजिरहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयले शिक्षा अध्यक्ष र डिन कार्यालयमा तोडफोड गर्ने समूहलाई कारबाही गर्न माग गरेको छ। त्रिवीले विज्ञप्ति निकालेर कारबाहीको माग गरेको हो। शिक्षा अध्यक्षको कार्यालय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालय जुनसुकै समूह वा व्यक्तिबाट तोडफोड गर्ने कार्य भएको हो, सो कार्य क्षम्य नहुने अपराध हो भन्ने विश्वविद्यालयको ठहर रहेको छ। विज्ञप्तिमा भनिएको छ, यस्ता तोडफोड गर्ने कार्यमा संलग्न व्यक्तिहरूका बारेमा प्रचलित कानून बमोजिम अनुसन्धान गरी न्यायिक कठघरामा ल्याउन विश्वविद्यालय नेपाल सरकार गृह मन्त्रालयसँग हार्दिक अपिल गर्दछ। सार्वजनिक सम्पत्तिको तोडफोड गर्ने कार्य यही 5 चैतमा हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न हुन नसकोस् भन्ने उद्देश्यबाट प्रेरित रहेको त्रिवीको भनाइरहेको छ। शुक्रबार शिक्षा अध्यक्ष र डिन कार्यालयमा विद्यार्थीले तोडफोड गरेका थिए।
जनमत पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादव निलम्बित भएका छन्। पार्टीको केन्द्रीय अनुशासन समितिले कोषाध्यक्ष यादवलाई आर्थिक अनियमितता लगायतका विभिन्न विषयमा 4 बुँदे स्पष्टीकरण माग्दै निलम्बन गरेको हो। अनुशासन समितिको तर्फबाट सदस्य सचिव अनिता कुमारी मण्डलले जारी गरेको विज्ञप्तिमा पार्टीको जानकारी र अनुमति बिना गैर आवासीय मधेसी संघका विदेशमा बस्दै आएका 60 भन्दा बढी कार्यकर्ता, नेता तथा एरिया इन्चार्जबाट लगानी सेयर तथा लेबीका नाममा करोडौं उठाएर काठमाडौँको कुटेश्वरमा घर किनेको उल्लेख गरिएको छ। त्यसैगरी यता अर्कोतर्फ भने जनमत पार्टीका राष्ट्रिय कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले पार्टी अध्यक्ष डाक्टर सीके राउतले व्यक्तिगत रिसिभीका कारण आफूलाई निलम्बन गरेको दावी गरेका छन्। जनमत पार्टीका अध्यक्ष राउतले विभिन्न 4 बुँदे आरोप लगाउँदै उनलाई आज पार्टीबाट निलम्बन गरेका थिए। कोषाध्यक्ष यादवले आरोप लगाए जस्तै अध्यक्ष राउतले पनि उनीमाथि हिसाब किताब नदिएको आरोप लगाएका छन्। 5 करोडको हिसाब माग्दा सीके राउतले मलाई कारवाही गरे भन्दै यादवले बताएका छन्। नेकपा एमाले रसुवा जिल्ला अध्यक्ष जनार्दन ढकालले पार्टी अध्यक्षसहित सबै जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। शनिबार हिमालय टेलिभिजनलाई अन्तर्वार्ता दिँदै ढकालले आफूमाथि चौतर्फी घेराबन्दी भएकाले पार्टी परित्याग गर्नु परेको बताएका हुन्। ढकालले पार्टीको समस्याबारेमा पार्टी केन्द्रीय महासचिव शङ्कर पोखरेल, प्रदेश इन्चार्ज राजन भट्टराई लगायतका नेताहरूलाई जानकारी गराउँदा पनि समस्या समाधानमा चासो नदेखाएपछि पार्टीबाट अलग हुनु परेको प्रष्टीकरण दिएका छन्। ढकाल 2070 को संविधान सभा सदस्य समेत हुन्। ढकालले पार्टी बैठकहरूमा आफूमाथि पार्टी सचिव लगायतले 4 पटक साङ्घातिक आक्रमण गरेको पनि गुनासो गरेका छन्। अहिले राजावादीहरूले आफ्नो चहलपहल बढाएपछि भने बाबुराम भट्टराईले पनि यसबारेमा आफ्नो अभिव्यक्ति दिएका छन्। अहिले लोकतन्त्रमा जे जस्ता समस्या छन्, कमी कमजोरी छन्, त्यो सबै लोकतन्त्रभित्रै सच्याउनुपर्छ। राजावादीहरू आएर अथवा राजा ल्याएर सबै कुरा हुने होइन। राजाले पहिले के कस्तो गरेका थिए सबैले बुझेकै छन्। अहिले राजा आउने सम्भावना पनि छैन। अहिले राजाको पछि लाग्नुभन्दा पनि लोकतन्त्रका कमजोरी लोकतन्त्रभित्रै सच्याउनुपर्छ भन्दै डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पछिल्लो समय राजावादीहरूले आफ्नो चहलपहल बढाएपछि भने राजनीतिक दलका पार्टीहरू त्रसित बनेका छन्। युगाण्डामा सुरु भएको 4 देशीय महिला T20I series अन्तर्गत आफ्नो खेलमा नेपाल नामिबियासँग 6 विकेटले पराजित भएको छ। युगाण्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा आज भएको खेलमा नामिबियाले नेपाललाई 6 विकेटले हराएको हो। नेपालले दिएको 93 रनको लक्ष्य पछ्याइरहने क्रममा वर्षाले केही समय अवरोध भएपछि खेललाई DLS विधिबाट 15 ओभरमा झारिएको थियो। खेललाई 15 ओभरमा झारिएपछि लक्ष्य 71 रनको बनेको थियो भने नामिबियाले 14.5 ओभरमा 4 विकेट गुमाउँदै उक्त लक्ष्य पूरा गरेको हो। विशेष गरी नामिबियासँग नेपाल 6 विकेटले पराजित भएको छ। नेपाली कंग्रेसका केन्द्रीय महामन्त्री विश्वप्रकाश शर्माले 2084 को चुनावको चिन्ता गरेर कंग्रेसले समय खेर नफाल्ने बताएका छन्। काभ्रेमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले प्राप्त समयलाई सदुपयोग गर्दै जनताको सेवा गर्न कंग्रेस लागि पर्ने उनले बताए। विभिन्न दलले 3 वर्षपछिको चुनावको चिन्ता गरिरहेको प्रति लक्षित गर्दै उनले बाँकी समयलाई सदुपयोग गर्न कंग्रेस प्रयत्नशील रहेको बताए। कंग्रेस इतिहास बोकेको लाखौं कार्यकर्ताको पार्टी भएकाले चुनावको चिन्ता गरेर समय खेर फाल्दैन, देशको चिन्ता गर्छ। म नेता कार्यकर्ताहरूलाई देशको चिन्ता गरेर अघि बढ्न आह्वान गर्छु भन्दै उनले भने। श्री मानव सेवा फाउन्डेसन नेपालले शुक्रबार पोखरामा आयोजित भूमि पूजनका क्रममा पोखरा महानगरपालिकाले हस्तक्षेप गरेको भन्दै सो कदमको घोर भर्त्सना गरेको छ। शनिबार फाउन्डेसन र त्यसका संस्थापक अध्यक्ष समेत रहेका विजय कृष्णमूर्तिले एक विज्ञप्ति जारी गर्दै सो घटनाका दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण पूजाआजामा संलग्न श्रद्धालु भक्तजनहरूलाई आतंकित पार्ने, पूजा सामग्री उठाएर अस्तव्यस्त बनाउने र अन्यायपूर्ण दमन गर्ने कार्य सनातन धर्ममाथिको गहिरो आघात हो। हामीले यो क्रूर हस्तक्षेपको घोर निन्दा गर्दै दोषीहरूलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायहरूलाई आग्रह गर्दछौँ। फाउन्डेसनले पोखरा महानगरपालिकाले लगाएका आरोपको खण्डन समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, पोखरा महानगरपालिकाले मानव सेवा फाउन्डेसनमाथि लगाएको अनुमति बिना भूमिपूजन, धार्मिक असहिष्णुता भड्काउने, गुण्डागर्दी शैलीमा आक्रमण गर्ने जस्ता निराधार आरोपहरू पूर्ण रूपमा निराधार, भ्रामक र सुनियोजित दुष्प्रचार हुन्, जसको हामी घोर खण्डन गर्दछौँ। विज्ञप्तिमा सो घटनामा भक्तजनहरूमाथि भएको अन्यायपूर्ण दमनले धार्मिक स्वतन्त्रता र सहअस्तित्वको भावना नै खलबलाएको आरोप लगाइएको छ। शुक्रबार पोखरामा महानगर प्रहरी र भूमिपूजन गरिरहेकाहरूबीच झडप हुँदा केही नगर प्रहरी र भक्तजन घाइते भएका थिए। फाउन्डेसनले वैशाखमा हुने कोटियमका लागि भूमिपूजन कार्यक्रम राखेको थियो। रुसले युक्रेनी भूभागमा मिसाइल र ड्रोन आक्रमण गरेको छ। शुक्रबार राति युक्रेनी भूभागहरूको रुसले ठूलो संख्यामा मिसाइल र ड्रोन आक्रमण गरेको युक्रेनको गृह मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। युक्रेनको डोब्रोपिलिया सहर र खार्किभ प्रान्तको बस्तीमा रुसले मिसाइल, ड्रोन र रकेटले आक्रमण गरेको हो। आक्रमणमा परी 14 जनाको मृत्यु भएको युक्रेनको गृह मन्त्रालयले जनाएको छ। आक्रमणमा परी 37 जना घाइते भएको बताइएको छ। मन्त्रालयका अनुसार रुसी आक्रमणबाट डोब्रोपिलियाको पश्चिम सहरमा 8 तले भवन र 30वटा सवारी साधनमा क्षति पुगेको थियो। आक्रमणमा 5 जना बालबालिका सहित 11 जनाको मृत्यु भएको थियो भने 30 जना घाइते भएका छन्। मृत्यु भएका मध्ये 5 जना बालबालिका छन्। त्यस्तै खार्किभको मानव बस्तीमा भएको ड्रोन आक्रमणमा पनि 3 जनाको मृत्यु र 7 जना घाइते भएका छन्। घटनापछि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले आक्रमण गर्न नछाडेका कारण युक्रेनमा प्रतिरक्षा प्रणाली बढाउनु पर्ने र रुसमाथि थप प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। शुक्रबार रुसले युक्रेनको ऊर्जा र ग्यास भण्डारमा मिसाइल दागेको थियो। अमेरिकाले यसलाई युक्रेनलाई दिएको सैन्य सहायता रोकेपछिको पहिलो ठूलो आक्रमण भनिएको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।